हालेलुया। सम्पूर्ण मण्डली परिवार, म आज तपाईको सामने एउटा भिडियो लिएर आएको छु अनि तपाईलाई परमेश्वरको वचनद्वारा तपाईहरू प्रोफेट गंगा प्रसाद आचार्य, गंगा प्रसाद आचार्य फेसबुकमा, युट्युबमा, देश विदेशबाट भाषा भाषी सारा संसारमा छरिएर मेरो भिडियो प्रोफेट गंगा प्रसाद आचार्यद्वारा नजिक हुनुहुने, गंगा प्रसाद आचार्य फेसबुकबाट नजिक हुनुहुने अगमवक्ता, प्रेरित, पास्टर बुवाहरू, प्रचारकहरू, एल्डर डिकनहरू र सबै देश विदेशमा रहेर मलाई चिन्नुहुने आदरणीय परमेश्वरको छोराछोरी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा एकै मुष्टको साथ म जयमसीह अभिवादन भन्दछु। हालेलुया। परमप्रभु असल अनि भला हुनुहुन्छ। आज तपाईँ अनि मैले जान्नुपर्ने विषय तपाईको सामुन्ने म लिएर आउँदैछु। वचन जिउँदो छ। परमेश्वरले कहिले पनि मानिसलाई छोड्न चाहनुहुन्न। हालेलुया। आजको वचन, आजको टपिक अथवा आजको सुरु वचन, परमेश्वरले मानिसलाई कहिले पनि छोड्न चाहनुहुन्न। हालेलुया। तपाईहरू जुन देश विदेशमा हुनुहुन्छ, तपाईहरू जुन परमेश्वरको नजिक जान सक्नु नभएको कारणले तपाईको समझ सोच, दिमाग, मन, बुद्धिले परमेश्वरबाट टाढा बनाइरहेको छ होला। अर्को कुरा, तपाईहरू जुन पापबाट, मैले पाप गरेँ, म प्रभुको छोराछोरी हुने योग्यको छुइनँ भनेर तपाईँ फेरि संसारतिर फर्किने योजना गर्नुभएको होला। आज यो भिडियो हेर्नुहोस्। म यस्तो व्यक्तिको लागि यो भिडियो बनाउन मलाई अगुवाई भयो। परमेश्वरको वचनद्वारा म तपाईँको बिचमा आएको छु। तपाईँले यो भिडियो हेरेर परमेश्वरतिर फर्किनुहोस्, मसँग जुट्नुहोस्। तपाईँको साथमा पापले कहिले पनि राज्य गर्नु सक्दैन। परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ। तर तपाईँले वर्षौँदेखि परमेश्वरको आराधना गर्नुहुँदैछ, वर्षौँदेखि परमेश्वरको नाउँमा ग्रहण गरेर बप्तिस्मा लिनुभएको छ, अनि तपाईँले फेरि वापस पाप गरेर प्रभुले मलाई मन पराउनुहुन्न, मेरो प्रार्थना सुन्नुहुन्न, मैले पाप गरेको छु, म अब परमेश्वरको सन्तान हुन सक्दिनँ भनेर तपाईँ परमेश्वरबाट भागिराख्नु भएको छ भने म यो भिडियोबाट तपाईँलाई भन्छु, तपाईँ परमेश्वरतिर फर्किनुहोस्, वापस पाप नगर्नुहोस्। परमेश्वर तपाईँको दयालु हुनुहुन्छ। येशू ख्रीष्ट पाप गरे म भाग्छु, मैले परमेश्वरलाई लिन सकिनँ अथवा मैले पाप गरेँ परमेश्वरलाई पाएर पनि म यत्रो वर्ष भयो विश्वासी भएर ग्रहण गरेर बप्तिस्मा लिएर भनेर तपाईँ फेरि पापमै गर्नुहुन्छ अनि फेरि पनि भागिराख्नु भएको छ भने यो भिडियो मार्फत म तपाईँलाई मिठो सल्लाह दिन्छु। परमेश्वर कहिले पनि तपाईँदेखि भाग्नु भएको छैन। तपाईँ परमेश्वरतिरै फर्किनुहोस्। तपाईँको सास उन्जेलसम्म बाँचुन्जेल आज यो भिडियो हेर्नुहोस् त, वचनले के भन्छ। परमेश्वर असल अनि भला हुनुहुन्छ। मण्डली, परमेश्वरको छोराछोरी, तपाईँ मात्र नभएर अन्य जातिहरू, पृथ्वीका सबै जाति जातिहरू, भाषा बोल्नेहरू, देश देशका मानिसहरू, राम्रो नराम्रो, कालो गोरो, नाक लामो छोटो नाक, सबै मानव जातिहरूमा परमेश्वरले आफू समान प्रेम गर्नुहुन्छ। जस्तो उहाँ मसीह येशू भएर जन्मिनुभयो, येशू ख्रीष्ट भएर जन्मिनुभयो, क्रुसमा थुमाबाट काटिनुभयो, रगत बगाउनु भयो। उहाँको प्रेम कहिले कम छैन मानिस जातिको लागि। उहाँको प्रेम सदा सर्वदा जिउँदो छ। त्यही भएर वचनले के भन्छ प्रिय मण्डली, तपाईँ यो भिडियो सुन्ने बित्तिकै फर्किनुहोस् अनि यो वचन सुन्ने बित्तिकै फर्किनुहोस्। यीशुले तपाईँलाई पछ्याइराख्नु भएको छ, यीशुले तपाईँलाई बोलाइराख्नु भएको छ, यीशुले तपाईँलाई प्रेम गरिराख्नुहुन्छ। तपाईँले गर्नु नभएको होस्, तपाईँले जान्नु नभएको होस्, तपाईँले यो सम्झिनु, तपाईँले बुझ्नु भएन, तपाईँ पापमा डुब्नुभयो, पापमा फर्किनु भयो, पाप गर्न सुरु गर्नुभयो भने पनि यो भिडियो हेर्नुहोस्।
अनि परमेश्वरले तपाईँलाई आफ्नो महिमा लगाइदिन चाहनुहुन्छ, आफ्नो वस्त्र, आफ्नो धार्मिकता लगाइदिन चाहनुहुन्छ। तपाईँ येशूतिर फर्किनुहोस्। यहाँनिर म तपाईँलाई वचनद्वारा अझै गहिरो सम्झाउन चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। उत्पत्तिको 3:9 के भन्छ? तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? अब म तपाईँलाई भन्छु, परमेश्वरको सामुने जुन मानिस मैले पाप गरेँ, परमेश्वरबाट म भाग्नुपर्छ भनेर उसको दिमागबाट भागो, उसको बुद्धिबाट भागो, उसको मनबाट भागो। मैले पाप गरेँ, म परमेश्वरको सामुने जान सक्दिनँ भनेर ऊ लुक्यो, उस आदम र हावा लुके, अथवा मानिस भन्नुहोस् अथवा कोही पनि भन्नुहोस्, परमेश्वरको जनहरू, तपाईँ लुकेर पाप गर्नुहुँदैछ। तपाईँ परमेश्वरको सङ्गति नगरिकन, प्रार्थना नगरिकन तपाईँ अचानकमा पापमा पुग्नुभयो। अब म प्रभुलाई छोड्छु, मैले निर्णय गर्नुभयो होला। तपाईँ त्यो निर्णयलाई छोडिदिनुहोस्, प्रभुले तपाईँलाई बोलाउनु हुँदैछ। म तपाईँलाई भन्छु, यो वचन तपाईँको लागि आज यतिखेर यो भिडियो मार्फत तपाईँको नजिक आएको छ। तपाईँले सुनेर परमेश्वरतिर फर्किनुहोस्। म तपाईँलाई एउटा सल्लाह दिन्छु, ध्यान दिएर सुन्नुहोस्। यो वचनद्वारा परमेश्वरले के भन्नुभयो? के तैँले पाप गरिस्, तँलाई म फ्याँक्छु, तँलाई इन्कार्छु, तँलाई म मन पराउँदिनँ भन्नुभयो? परमेश्वरलाई थाहा थियो। अनि परमेश्वरले भन्नुभयो, मेरो छोरा छोरी हो, तिमीहरू कहाँ छौ? म तिमीहरूको साथमा सङ्गति गर्नु आएको छु। अनि के भनेको छ त्यहाँनिर वचन पढ्नुहोस् त। तपाईँको नजिक म आउन नसक्ने भएको छु, मैले पाप गरेको छु, म तपाईँको नाम लिन नसक्ने भएको छु, तपाईँ आएको तपाईँको आवाज मैले सुने अनि म तपाईँदेखि लुके भागे भनेर आदमले भन्छ, परमेश्वरको मानिसले भन्छ, परमेश्वरको छोराछोरीले भन्छ। आज तपाईँ पनि त्यस्तै भन्दै गर्नुभएको होला। यस मरुभूमिमा तपाईँले संसारको रमझममा हेरेर, संसारको अथवा तपाईँलाई कुनै पनि बाध्यताले पनि पाप गर्नुभएको होला, संसारको परिस्थितिले गर्दाखेरि तपाईँ पापको वस्तु बनिसक्नु भएको होला। तर म तपाईँलाई भन्छु, परमेश्वरको आत्माले तपाईँलाई तुच्छ ठानेको छैन, घिन्ना ठानेको छैन। परमेश्वरले तपाईँलाई बोलाउनु हुँदैछ। अझै म तपाईँलाई एउटा सल्लाह दिन्छु, परमेश्वरले आदम र हावा अथवा मानिसले परमेश्वरलाई म आउन सक्दिनँ, म तपाईँसँग रहन सक्दिनँ, सङ्गति गर्न सक्दिनँ, म तपाईँदेखि भागेँ, तपाईँको आज्ञालाई तोडेँ, तपाईँको नजरमा पाप भए भनेर उसले भन्दा पनि परमेश्वरले त्यसलाई के भन्नुभयो? हेर्नुहोस्, त्यो आदम अथवा हावा अथवा त्यो बहकाउने शैतानलाई परमेश्वरले श्राप दिनुभयो, भूमि श्रापित भयो। ध्यान दिएर सुन्नुहोस्। तर म तपाईँलाई आज यो वचन अगमवाणीद्वारा तपाईँको सामने लिएर आउँदैछु, किनकि धेरै मानिसहरू आज देश विदेशमा खाडी मुलुकमा छोरी चेलीहरू धेरै समस्यामा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ। तपाईँको जीवनमा एउटा पिन्जडामा थुनिएको पन्छी जस्तो तपाईँ बन्दीकरणमा पापमा फस्नु भएको छ भने नडराउनुहोस्। परमेश्वरको सपोर्ट लिने प्रयास गर्नुहोस्, परमेश्वरको साथ फर्किनुहोस् अनि अभिषेकी जनसँग प्रार्थना गराउनुहोस्। तपाईँको जिन्दगीमा धार्मिकताले उन्नति, धार्मिकता बढ्न, धार्मिकता फैलाउन थाल्छ। तपाईँ एउटा असल छोराछोरी बन्न सक्नुहुन्छ परमेश्वरको। त्यही भएर परमेश्वरले यहाँनिर मानिसलाई फ्याँक्नु भएन, त्याग्नु भएन, श्राप दिनुभयो। अनि के श्राप दिएर फ्याँकिदिनु भयो, मारिदिनु भयो, त्याग्नुभयो? होइन। अझै म तपाईँलाई गहिरो कुरा सुनाइदिउँ। तपाईँले 3:21 गएर पढ्नुहोस् त के भनेको छ। मानिसको खातिर जनावरलाई मारेर मानिसको खातिर मानिसको शरीरलाई ढाक्न परमेश्वरले छाला काटेर लुगा बनाइदिनु भयो। अनि यहाँ वचनले के भन्छ? परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीलाई आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। हालेलुया, आमेन।
कति भला परमेश्वर हुनुहुन्छ। यहाँनिर एकदम स्पष्ट परमेश्वरले भन्नुभयो 3:21 यति मिठो कुरा बोलिदिनु भयो। यहाँ सुन्नुहोस् त, अझै म तपाईँलाई यो वचनद्वारा सम्झाउँछु। यहाँ सुन्नुहोस् त, यो वचनद्वारा एकदम गहिरो परमेश्वरको प्रेम छ मानव जातिमा। अब हेर्नुहोस् है, 3:21 फेरि म पढेर सुनाउँछु। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीलाई का निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। हालेलुया। अब तपाईँले आफैले ध्यान दिनुहोस्, पापले तपाईँलाई ढाकेको छ, पापको वस्तुमा तपाईँ फस्नु भएको छ भने यो वचन सुनेर तपाईँ फर्किनुहोस्। तपाईँले के सम्झिनुहोस्, परमेश्वरले मलाई बोलाउनु हुँदैछ। हालेलुया। परमेश्वरले मलाई बोलाउनु हुँदैछ। आमेन। यसले गर्दाखेरि तपाईँले आज जान्नु अनि बुझ्नु पर्ने कुराहरू सुन्नुहोस् है। पुगेर पाप गर्न सुरु गर्दा पनि, श्रापमा मानिसहरू पर्दा पनि परमेश्वरको दया फेरि चम्कियो। परमेश्वर दयालु हुनुहुन्छ। यसको अर्थ परमेश्वर महान हुनुहुन्छ, दयालु हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ, कृपालु हुनुहुन्छ। उहाँको दयामा उद्धार छ। हेर्नुहोस् है, त्यही भएर परमेश्वरको वचनले भनेको छ यहाँनिर, मानिसले पाप गर्यो भनेर उहाँले अथवा भन्दा पनि उहाँले छोड्नु भएन, श्राप दिनुभयो तर पनि छोड्नु भएन। यसको कारण तपाईँले यसरी सम्झिनुहोस्, येशू ख्रीष्ट जब क्रुसमा तपाईँको र मेरो लागि थोमाबाट काटिनु भयो, अनि तपाईँ र मैले आज यसरी बुझ्नुपर्छ, येशूले तपाईँलाई बाँचुन्जेल प्रेम गर्नुहुन्छ, अनन्तको प्रेम गर्नुहुन्छ। तपाईँको शरीरले पाप गर्न लगाएर तपाईँ भागेर परमेश्वरबाट लुक्ने, टाढा हुने, सङ्गतिबाट अलग हुने, अगमवक्ताहरूबाट लुक्ने, अलग हुने, प्रेरित प्रचारकहरू, सेवक अगुवाई जनहरूबाट एक्लो हुने, लुक्ने काम नगर्नुहोस्। मण्डलीमा फर्किनुहोस्, सेवकाईमा फर्किनुहोस्, सङ्गतिमा जुट्नुहोस्, सङ्गति गर्न नछोड्नुहोस्। त्यही भएर हिब्रूमा भन्छ, हामीले सङ्गति गर्ने बानी छोड्नु हुँदैन। हालेलुया। सङ्गति गर्ने बानी हामीले बसाल्नुपर्छ। तपाईँको त्यो अवस्थामा, त्यो पापको अवस्थामा, त्यो नराम्रो बाटोमा पुगे तापनि तपाईँ यो वचन सुनेर फर्किनुहोस्, किनकि बाइबलको वचनले भन्छ परमेश्वरले मानिसलाई बोलाउनु भयो, मानिस लुकेको लुकै, भागेको भागै गर्यो परमेश्वर। त्यही भएर यो वचन चाहिँ तपाईँको लागि आएको, जो परमेश्वरले तपाईँलाई बोलाएर बचाउन चाहनुहुन्छ, तपाईँको पापलाई ढाकिदिन चाहनुहुन्छ, तपाईँको पापलाई निकाल्न चाहनुहुन्छ, तपाईँको जीवन धार्मिकताको व्यक्ति बनाउन चाहनुहुन्छ परमेश्वरले। तपाईँलाई यो वचन सुनेर साँच्चै नै असाध्यै मैले एकदम सजिलो तरिकाले तपाईँको बिचमा ल्याएको छु। अनि तपाईँ फर्किनुपर्छ। अनि तपाईँ यहाँनिर अर्को कुरा तपाईँले हेर्नुहोस् त, परमेश्वरले श्राप दिएर एकदम खत्तम गर्नुभयो, बन्द गरिदिनु भयो, अर्को मानिस बनाउनु भयो। ध्यान दिएर सुन्नुहोस्, कदापि बनाउनु भएन। फेरि जनावरलाई मारेर छाला निकालेर अनि त्यो अङ्गलाई ढाकिदिनु भयो। आज तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ, तपाईँले परमेश्वरको आराधना गर्नुहुन्छ, तर तपाईँ शरीर र संसारको हेराइले परमेश्वरबाट भाग्नु हुँदैछ, सङ्गतिबाट भाग्नु हुँदैछ, मण्डलीबाट भाग्नु हुँदैछ, अगुवाईजन अगुवाई लिडरहरूबाट भाग्नु हुँदैछ भने तपाईँ फर्किनुहोस्। फेरि तपाईँलाई येशू ख्रीष्टको क्रुसको गहनाले सिँगारिदिनुहुन्छ, येशू ख्रीष्टको धार्मिकताको वस्त्रले सिँगारिदिनुहुन्छ अनि तपाईँलाई मेरो छोरा मेरो छोरी नै भन्नुहुन्छ। उहाँले कहिले पनि अनाथ अनि टुरो अनि उहाँबाट टाढा होस् भन्ने योजनाले स्वर्ग छोड्नु भएको होइन। प्रिय मण्डली, उहाँले हमेसै तपाईँलाई उहाँ स्वर्ग पिताको परम प्रभु परमेश्वर सृष्टिकर्ताको एउटै सन्तान बनाउनको लागि स्वर्ग छोडेर यीशु नाम दिनुभएको। आज तपाईँ नभाग्नुहोस्, फर्किनुहोस्, किनकि तपाईँलाई क्रुसबाट फेरि सिँगार्न चाहनुहुँदैछ परमेश्वरले। क्रुसबाट तपाईँलाई चम्काउन चाहनुहुँदैछ, क्रुसबाट तपाईँलाई असल व्यक्ति बनाउन चाहनुहुँदैछ। यतिखेर यस पृथ्वीमा तपाईँ नभाग्नुहोस्। अथवा तपाईँ कतिजनाले मैले प्रार्थना गरेको छु, मुसलमानको हातमा समस्यामा परेको छन्, कष्टमा परेको छन्, अनि बिचराहरू तडपिए भएको छन्, मैले यस्तो भोग्नु पर्यो, मैले यत्रो वर्ष सेवकाई गरेँ, यत्रो वर्ष आराधना गरेँ, आज आएर म यहाँ परेँ, परमेश्वर मसँग हुनुहुन्न रहेछ भनेर नसम्झिनुहोस्। कति बहिनीहरू रुइराखेको छन्, मैले प्रार्थना गरेको छु, छुटकारा मिलिराखेको छ। त्यसले गर्दाखेरि तपाईँ जहाँ पनि हुनुहुन्छ, तपाईँ जस्तो पनि अवस्थामा हुनुहुन्छ, प्रिय मण्डली, परमेश्वरको छोराछोरी अथवा दाजुभाइ दिदीबहिनी, म तपाईँलाई बिन्ती गर्छु, तपाईँ त्यही पाप गरेकै ठाउँमा मेरो यीशुलाई नछोड्नुहोस्, सङ्गति नछोड्नुहोस्। अभिषेकी जनसँग बरु मुठी खोल्नुहोस् अनि भेटी खोलेर भन्नुहोस् मलाई प्रार्थना गर्नु भनेर, तपाईँको श्राप टुट्छ। त्यो त व्यभिचारको काम हो, त्यो त संसारको काम हो, त्यो त अन्धकारको काम हो, त्यो त लुसिफर दियाबलसको स्पिडको काम हो, त्यो त 666 भित्र ल्याएर नर्कमा फ्याँक्ने घिनित काम हो। तर तपाईँले नचाहँदा नचाहँदै पनि परेको छ। तपाईँलाई यो कष्टमा, यो समस्यामा बाँच्न गाह्रो छ भने तपाईँ ख्रीष्टतिर फर्किनुहोस्, अभिषेकी जनसँग तपाईँ जुट्नुहोस् अनि अभिषेकी जनलाई मुठी खोलेर आदर गरेर प्रार्थना माग्नुहोस्। त्यही भएर यीशु ख्रीष्टले मेरो अगमवक्तालाई खान दिस् भने, मेरो अगमवक्तालाई लाउन दिस् भने, अभिषेकी जनलाई एक गिलास पानी दिस् भने, आदर गरिस् भने म स्वर्गबाट इनाम दिन्छु भन्नुभयो। बहुत ठुलो कुरा छ। आज नयाँ करारको मण्डलीले यति कुरो बुझ्नै सकेको छैन अनि पापले राज्य गरेर मण्डली बेहालतमा भएको छ। किनकि म सेवकाई धेरै ठाउँमा गर्दैछु, धेरै ठाउँमा गर्दैछु अनि अनलाइनमा छु अनि धेरैतिर मलाई दुःख कष्टको छोरी मान्छे, विशेष गरी छोरी मान्छेको धेरै दुःख कष्टहरू चाहिँ आज एउटा डक्टरको पास आएर जसरी ओपन हुन्छ त्यसै गरी भएको कारणले म तपाईँलाई खोलेर मेरो युट्युबमा पनि गएर हेर्नुहोस्, पुरा प्रोफेट गंगा प्रसाद आचार्य युट्युबमा तपाईँले हेर्दाखेरि छर्लङ्ग पुरा हेर्ने गर्नुहोस्, भिडियो डबल हेर्ने गर्नुहोस्, त्रिपल हेर्ने गर्नुहोस्, तपाईँको समझ खुल्छ। हेर्नुहोस्, धेरै मानिसलाई आज सङ्गति गर्नै पाएको छैन। यस्तो कम, विशेष गरी कुवेतमा यति समस्यामा यसरी मानिसहरू छन्। म प्रार्थना गर्दैछु। अस्ति बिचरा एउटा उदाहरण यही उसमा गवाईमा छोरी मान्छे गएको रहेछ, बच्चा बिहे नगरेको छोरी मान्छे बच्चा हेर्नुलाई नसकेर लात्ताले हानेछ कोखमा, पुरै थङ्तिलो कुटाइ खाएर आएर अफिसमा बसेर मैले प्रार्थना गरेँ, फोन गरेँ, एउटा छोरीले त्यहाँ मलाई फोनमा जोडिदिनु भयो, बिचरा रुँदै थियो। हेर्नुहोस्, यति समस्यामा छ मानिसहरू, यति कष्टमा छ आज विदेशमा, अनि तिनीहरू प्रभुमा भएर पनि सङ्गति गर्नु सकेको छैन। त्यसले गर्दाखेरि तपाईँको लागि एउटा अभिषेकी जनको जरुरत छ। जसलाई तसलाई तपाईँले मुठी खोलेर केही पनि हुन्न फेरि, त्यो पनि म तपाईँलाई भन्छु। अभिषेकी जनसँग तपाईँ लाग्नुहोस्, मुठी खोल्नुहोस्, तपाईँको बन्धनहरू, तपाईँमा परेको श्रापहरू तोडिन थाल्छ। अनि म तपाईँलाई भन्छु, जब परमेश्वरले बोलाएर के गर्नुभयो? कपडा लगाइदिनु भयो। अनि के गर्नुभयो? फेरि कपडा लाउनुको अर्थ के हो? फेरि आशिष दिनुभयो। त्यही भएर यीशुले तपाईँलाई वचनद्वारा बोलाउनु भएको छ। तपाईँ नडराउनुहोस्, फर्किनुहोस्, आशिषको व्यक्ति बन्नुहोस्। हालेलुया। तपाईँलाई फेरि त्यो क्रुसको गहनाले सिँगार्न चाहनुहुन्छ यीशुले, किनकि तपाईँको खातिर त्यही पापको, त्यही मृत्युको, त्यही दौड भाग अन्धकारमा लुकिराख्ने, छुपिराख्ने। हेर्नुहोस् त, पहिल्यै मानिस कहाँ परमेश्वर आउनुभयो अदनको बगैँचामा, आदम र हावा लुके। अनि परमेश्वरले भन्नुभयो, के भन्नुभयो अरे? तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो। हेर्नुहोस् त, 3:9 बोलाउनु भयो, कारण उहाँले छोड्नुहुन्न। आज ऊ कहाँ भागेको छ? परमेश्वरको प्रेम, परमेश्वरको उपस्थिति, परमेश्वरको अभिषेकबाट भागेको थियो। फेरि बोलाउनु भयो, उसले कम्प्लेन गर्यो, तर परमप्रभुलाई रिस उठ्यो, कराउनु भयो।
कराउनु भयो अनुसार श्राप दिनुभएको छ त्यहाँनिर। हेर्नुहोस्, भूमि, मानिस, आदम, हावा, बाइबल पढ्नुहोस्। अनि फेरि परमेश्वरले के गर्नुभयो? होइन, अब यिनीहरूलाई यस्तो अवस्थामा नाङ्गो राख्नुहुन्न। अनि तपाईँ आज काम गर्दा गर्दै परमेश्वरबाट नाङ्गो हुँदै जानुभएको होला, फर्किनुहोस्। क्रुसबाट तपाईँलाई धर्मी बनाउनुहुन्छ। क्रुसमा तपाईँको लागि थोमाबाट क्रुसमा काटिनु भयो त्यो बलिदानले, त्यो कोर्राले। त्यही भएर यशैया 53:5लाई पढ्नुहोस् त, उहाँको कोर्राले फेरि तपाईँलाई नयाँ सिर्जन हुन्छ। नभाग्नुहोस्, नडराउनुहोस्, वचन पुरा सुन्दै अगाडि बढ्दै गर्नुहोस्। म समय मिल्यो भने फेरि तपाईँको बिचमा वचन छोडिदिन्छु। आशिष दिनुभएको होस् यीशुले। आमेन। जय मसीह। सम्पूर्ण मण्डली सुन्ने परिवारहरूले धेरैले लाइक सेयर गर्नुहोस् अनि सेवकाईमा जुटिराख्नुहोस्। परमेश्वरले तपाईँलाई निश्चय नै यति धेरै आशिष दिनुहुन्छ, कुरा नगर्नुहोस्। तपाईँ एउटा आशिषको मूल व्यक्ति बन्छ। येशू तपाईँको शिर हुनुहुन्छ भने, येशू तपाईँको चट्टान हुनुहुन्छ भने तपाईँ आशिषको मूल व्यक्ति हो। तपाईँ प्रशस्तताको मूल व्यक्ति हो, तपाईँ चमत्कारको मूल व्यक्ति हो, तपाईँ अगमवाणीको मूल व्यक्ति हो, तपाईँ दान वरदानको मूल व्यक्ति हो, तपाईँ ओ हालेलुया पृथ्वीको मूल व्यक्ति हो, तपाईँ आकाशको मूल व्यक्ति हो, तपाईँ स्वर्गको असल सुन्दर व्यक्ति हो। किनकि सुन्दरताले यीशुको सुन्दरताले सजाएको छ भने परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। आमेन। जय मसीह।